दर्शकवृन्द नमस्कार। केही समय अगाडि तपाईहरूलाई हामीले काठमाण्डौंको बालाजु नजिक नजिक बालाजु माछापोखरी नयाँ बस पार्कतिर आफ्नो जिन्दगीको सङ्घर्ष गर्दै अगाडि बढिरहेका गोबिन्द पन्तको कहानी कथा जीवन सङ्घर्षका कुराहरू राखेका थियौँ। सबैले दुःख मान्नुभयो। अब दुःख मान्न त हामीले पनि दुःख मानेकै हौँ, तर दुःख मानेर मात्र भएन। गोबिन्द पन्त हैन, तपाईँ गोबिन्द पन्त है, गुल्मीका गोबिन्द पन्तको समस्या पनि तपाईँहरूले सुन्नुभयो होला।
हजुर हजुर हजुर, गुड।
दुःख मानेर समस्या मानेर त्यो सुनेर पिर गरेर मात्र भएन, त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ, बढ्ने पनि छौँ। र हामीले अन्तर्वार्ता यो गोबिन्द पन्तसँगको कुराकानी गर्दै गर्दा उहाँले घर जान चाहनु भएको थियो। गुल्मी आफ्नो आमासँग भेट हुन भनौँ अथवा आफ्नो गाउँघर नै जाने, यो काठमाडौँमा बस्न धेरै गाह्रो भयो, दुःख भयो, बाटाघाटामा बस्दाखेरि यताउति सब समस्या भयो भन्दै गर्दा अब फाइनल्ली गोबिन्द पन्तलाई घर पठाउने कार्यक्रम हामीले सुरु गरिसक्यौँ। अब चाहिँ घर पठाउने लगभग लगभग अन्तिम निर्णय हामीले गरेको छौँ। र आज हामी घर पठाउनुभन्दा पहिले उहाँको घरमा एकचोटि हामी खबर गर्ने नै छौँ। तपाईँलाई थाहा छ आमाको नम्बर छ भनेर भनेको थियो नि तपाईँले?
थाहा छ, छ।
अहिलेसम्म हामीलाई आमाको नम्बरमा फोन गरेर हामीलाई सुनाएको छैन।
पहिला सुनाएको नि,
मैले कहाँ सुन्यो?
एकचोटि उहाँ मोबाइल पसल दाइले सुनाउनु भयो, सबैलाई थाहा भयो नि,
होइन, मोबाइल पसलमा तपाईँले कहाँ कहाँ गएर सुनाए मलाई थाहा छ, मलाई सुनाएन नि त। अब आज एकचोटि फोन गर्नु, नम्बर थाहा छ?
सबैलाई थाहा छ।
ल फोन लगाउनु त, कति नम्बर?
98 44
98 44
42 72 40 31 31।
72 40 31। ल के भन्नुहुन्छ तपाईँ आफै कुरा गर्नु है। ल अहिले चाहिँ गोबिन्द पन्त जो पहिलाको शिक्षक, अहिले चाहिँ अब खाते आफैले भन्नुहुन्छ, हामीले चाहिँ भन्दैन, दाइ नै भन्ने गरेको छु होइन मैले चाहिँ होइन, मभन्दा उमेरमा अलिकति जेठो नै हुनुहुन्छ। उहाँको आमालाई फोन गर्दैछौँ। त्यो काठमाडौँमा व्यवहारिक भयो, खत्तम भयो, बर्बाद भयो, बस्दा बस्दा दुःख छ, कसैले वास्ता गरेन, हेला गर्यो, खाना लाउन धौ धौ गाह्रो पऱ्यो भन्ने तरिकाले उहाँले पटक पटक हाम्रा साथीभाइ सहकर्मी साथीहरूलाई घर पठाइदिऊ घर पठाइदिऊ भन्छ। हेलो
हेलो,
हजुर हजुर आमा नमस्कार। हजुर
नमस्ते।
हजुर हजुर, म रूपक बाँसुरी बोले हो। हजुर गोबिन्द पन्तको को हुनुहुन्छ?
म आमा हो,
गोबिन्द पन्त हजुरको कुन छोरा हजुर आमा भन्न मिल्यो?
कान्छो छोरो हो।
कान्छो हो।
हजुर।
हजुर
ए अनि गोबिन्दको हामीले चाहिँ कस्तो भने केही समय अगाडि भिडियो बनाएर हामीले हाल्दा थियौँ उहाँको दुःख कथा सङ्घर्षको होइन।
हजुर।
अनि अहिले चाहिँ के छ कुरो भने मलाई घर पठाइदेऊ घर पठाइदेऊ म घर जान्छु भन्ने कुरा छन्। अब तपाईँको सोच के होला, एकचोटि छोरासँगै कुरा गर्नु नि त।
छोरासँग कुरा गर्नु परेन, घर पठाइदिनु।
हजुर हजुर
तपाईँलाई मैले त्यहाँ आफन्तीको नम्बर दिन्छु, त्यो बाटा खर्च लागेको दिएर पठाइदिनु पर्छ।
हजुर। ए होइन, हजुरले पठाउनु नि त्यो राम्रो कुरो हो, ठिकै हो होइन। अनि उहाँले घर आउँछु भने अनि एकचोटि दुई चार शब्द बोलिदिनु न, के भन्दो रहेछ, मैले हामीले पनि सुन्न पर्यो नि त, हो कि होइन, उहाँले कस्तो कुरो गर्दो रहेछ बुझौँ न आमासँग भनेर।
अब होइन, त्यो त ठिकै छ, छोरासित बोल्न नआउने फोन गर्ने पनि होइन।
ल ल ल बोल्नु त एकचोटि।
आमा आमा, मलाई यहाँ रूपक बाँसुरी भन्ने दाइले घर पठाइदिन्छु, भाडा दिन्छु भन्नुहोस्, म घर आउँछु।
है, उहाँको घर कहाँ हो?
उहाँको घर त थाहा छैन, मिडिया रहेछ उहाँ दाइ चाहिँ, उहाँको रहेछ, तर उहाँले चाहिँ सहयोग गर्नु, सहयोग गरेर घर आउनु पाउनु भयो।
हाम्रो घर नुवाकोट, मेरो चाहिँ
म भाडा नभएर म बसेको थिएँ, अब घर आउँछु म।
होइन, घर आएर फेरि यस्तो तन्दुरुस्त भएपछि फेरि फाट्टै उठेर हिँड्ने हो कि घर?
अब जान्न, अब म आउनु काठमाण्डौं, काठमाण्डौं आए पनि राम्रोसँग आउँछु, विदेश जाने हिसाबले आउँछु, यहाँ बस्दिनँ। उहाँ मेरो आफन्त मान्छेले कसैले काम गर्दैनन्, बरु यहाँ रूपक सर भन्नेले, रूपक बाँसुरी भन्ने सरले यसरी हेल्प गरेर घर पठाउनु भनेको ठुलो कुरो हो, सानो कुरो होइन।
होइन, अब त्यो
अब म घर आएर
नगरेका होइनन्, पहिलेबाट गरेका हुन्।
कसैले गर्ने खै त आफन्तले कसैले पनि गर्ने। यी के उहाँ नुवाकोटको मान्छेले घर पठाइदिन्छु भन्नुभयो, खै त मेरो मान्छेले गरेको कसैले गरेन।
ल ल्याउन त, ल्याउँदा आमा सुन्नु न, ठ्याक्क कुन ठाउँ रे हजुरहरूको? गुल्मी के भन्दैछन् उहाँ गोबिन्द दाइले होइन? गोबिन्द के अरे गोबिन्द भन्दा गुल्मी कुन ठाउँको टिकट काट्न पर्यो भन्नु त?
गोल्मी सिरुङ्गा चौकी
गुल्मी सिरुङ्गा चौकी।
चौकीसम्मको टिकट काटिएपछि चौकीबाट यता आएर मैले अटो पठाएँ।
ए त्यहाँसम्म आएपछि उहाँले त्यहाँबाट फोन गर्छन् अनि तपाईँहरूले अटो पठाइदिनुहुन्छ। त्यही त यहाँ अब हजुर
होइन, सिरुङ्गाबाट चौकीबाट
त्यही त अब हामीले त हाम्रो त मिडिया भएपछि हामीले ठाउँ ठाउँमा यस्ता दुःख पीडा यताउति समाचारहरू बनाएर हाल्ने क्रममा गोबिन्द यो तपाईँको छोरा दाइ छ भेट भएको थियो कि, अनि हामीले कुराकानी गर्दै गयो, दुःख सुख कुरा भयो, उहाँले घर जान चाहनुभयो। अनि यो यहाँ काठमाडौँमा अब बाटा साटामा बस्नु हुँदो रहेछ, पहिला मास्टर पनि भन्दा हुनुहुन्थ्यो होइन,
होइन, त्यो नआएको कुरो होइन। मास्टर पनि 6 महिना पढाएको,
ए पढाएकै हो है। हजुर हजुर। अनि
इङ्ग्लिस पढाउने सर भर्न मङ्ग्रेला सर स्कुलमा भर्ना पनि गरेका हुन्।
हजुर हजुर, ए राम्रो रहेछ। अनि यत्रो पहिलाको मास्टर विदेश सिदेश निक्लेर आएर म राम्रै मान्छे हो, नराम्रो मान्छे होइन, यो बाध्यताले के भएर म यो रोडमा पुगेँ, रोडमा बस्न पर्ने भयो यताउति भन्दै हुनुहुन्थ्यो। अनि अब हामीले त्यो समस्यालाई चाहिँ समाधान गरिदिन घर पठाइदिन लागेको, अनि एकचोटि हो कि होइन कुन ठाउँ ठ्याक्क पत्ता लगाउनलाई अनि आमालाई फोन लगाउनु भनेर अनि लगायो कि।
होइन, यो सबै नम्बर पनि हजुरलाई दिन सक्छु, यो नम्बर म सेभ गरेर पठाउँछु।
हजुर हजुर आमा।
अझ छोरो आएछ भने पनि ठिकै भयो होइन। पहिला पनि अब असौजामा राम्रै चले, नातिले यहाँ लिएर आएको, अब घरै बस्छु भनेर राम्रो।
होइन ठिक छ। अब अहिलेचोटि हजुरले पैसा पठाउनु भन्दा पनि अब के हो भने यो तपाईँको छोराको अब हजुरको छोराको यो गोबिन्द दाइको कुरो के छ भने मेरो आमालाई स्याउ सुन्तला लान पाए हुन्थ्यो, तालपरे पैसा भए साडी नै लान पाए हुन्थ्यो, अथवा केही पनि लान पाइनँ, म कसरी जानु यो हालतमा भन्ने दुःख पोहेर गुवा रुनुहुन्थ्यो। पहिला रुवाथेँ हामीले, त्यस्तो भिडियो पनि हामीले सार्वजनिक गरेको थियौँ पहिला धेरैले। अनि उहाँको भिडियो हेरेर अब हामीले हाल्ने भिडियो देखिसकेपछि सहयोग गर्ने तरिकाले, दया माया गर्ने तरिकाले कुराकानी भएको थियो हाम्रो साथीहरू यतातिर नि होइन। अनि त्यही भएर अब हजुरलाई अब आमालाई अब हाम्रो नै आमा हो गोबिन्द दाइको आमा भने तपाईँ हाम्रो पनि अब आमा नै सरह भयो होइन। त्यही भएर के हुन्छ कसो हुन्छ
सबै पाइदिएर त्यो बनाइ पकाएर खाइ।
ल ल ठिक छ, के हुन्छ कसो हुन्छ तपाईँलाई हामी पछि नि फोन गरौँला, म नम्बर सेभ गरेर राखौँ ल। अहिले चाहिँ मैले त्यति बुझ्नलाई फोन गरेँ है त।
त्यसै यो मेरो नम्बर सेभ गरेर राख।
ल ल हुन्छ आमा, ल समयले जुरायो भने पछि गुल्मीतिर आयो भने पनि गोबिन्द दाइको घर कुन भनेर सोधेर अथवा भेटघाट गरौँला हजुरसँग नि है। ल अहिले चाहिँ त्यही बुझ्नलाई फोन गरेको थिएँ, राखेँ ल।
होइन, यतातिर आउनु भने धेरै आदमी गरमला, टाढा छैन चौकीबाट हजुरलाई।
ए ए ल हुन्छ आमा, ल हुन्छ, हस् धन्यवाद। ल ल कुरा गर्नुभयो, कुरा गराइदिएँ। अब लाइट पुगिरहेछ, अँध्यारो छ। यो के टिकट अहिले लाग्छ होला गाडी?
5 बजे छुट्ने हो काम गाडी
तपाईँलाई म घर पठाइदिन्छु।
अहिले के छ थाहा छैन। 5 भन्दा धेरै भयो होला।
अहिले त धेरै भइसक्यो, 7 बजिसक्यो।
त्यसो त छुट्दैन, त्यसो त छुट्दैन। 5 बजिसक्यो।
5 बजी। अब आज मिल्दैन भने भोलि जाउँला, तर घर चाहिँ पठाइदिन्छु।
हस्।
हेलो हेलो हेलो, समीर कता हो? ए म त्यो गोबिन्द दाई भन्नेसँग भेट भएको छु कि, घर जाने घर जाने घर पठाइदेऊ मलाई भनेर रोको रोइछन्। अहिले उनको आमासँग कुरो गरेँ मैले, अनि रियलमै अब आमा भाका जानै खोजेको छन्, कुराकानी छोरा आमा नि भेट गराइदिइसकेँ। अनि लौ त ल अब यसो सहयोग गर्छु भनेको थियो क्या, अनि यहाँ फोन लगाएको मैले यो भिडियो बनाउने ठाउँबाटै।
ए अनि के गर्नु पर्यो भन त, कति हालिदिनु पर्यो मैले?
यसो पहिला सुरुमा अब घर जान चाहेको मान्छे छ भने बोलाइदिनु, एक वचन बोल्ने हो। ल ल ल बोल्नु त, मेरो साथी हो, बोल्नु त। हेलो भन्नु न।
हेलो दाइ, हजुर
समीर पाण्डे।
घर जाने हो?
हजुर, म घर जान लागेको,
अनि
घर जान्छु भनेको। अब भाडा पनि यहाँ रूपक बाँसुरी भन्ने सरले
होइन, मैले मिलाइदिन खोजेको हो, तर सहयोग भएर आउँछ, उहाँले हालिदिने हो पैसा।
मिलाइदिनु पर्नु, हजुरले चाहिँ अलिकति भाडा राखिदिनु पर्यो। म घर जान्छु, धर्म हुन्छ तपाईँलाई।
अनि घर गएर राम्रो त बस्छ नि, राम्रोसित उ गर्दा आमाको सेवा गर्नुपर्छ नि।
हजुर हजुर हजुर, कृषि काम गर्छु, राम्रो गर्छु। अब आइन्दा यस्तो बोरा बोक्दिनँ। आज बोरा बोकेर मैले धेरै दुःख पाएँ सर।
ल स्योर हो नि?
हजुर,
यस्तो बोरा छ,
अब आइन्दा यस्तो मैले बोरा बोक्दिनँ, बोरा अबदेखि त फालिदिन्छु।
बोरा छोडे छैन गोविन्दले,
अब सरले भाडा दिनुहुन्छ, सरले भाडा दिएपछि म घर जान्छु, बोरा सोरा फालिदिन्छु, मलाई चाहिएन।
फेल्नु हो। ल ल म कुरा गर्छु ल। समीर हजुर, घर जाने, अब घर गएर राम्रोसँग, घर गएर राम्रोसँग बसेर, घर गएर राम्रोसँग बसेर होइन, अनि अब कृषि काम गर्ने, आमालाई सघाउँछु यताउति भन्ने कुरो छ यो दाइको होइन।
ठिक छ, यसो गर्न त टिकट म पारिदिन्छु ल।
भन्न।
त्यो कति 1800 भने होइन?
समीरलाई मलाई घर जसरी भए पनि पठाउनु है, मैले साह्रै दुःख पाएँ। म घर गएपछि अब कहिले पनि काठमाण्डौं आउन्न।
ल ल ल ल ल त्यो होइन
हस् है, हजुर हजुर, ल हस्, मलाई जसरी भए पनि पठाउनु है। हस्
हजुर हजुर,
टिकट 1800 भने होइन?
त्यही त 1800 भन्ने कुरो छ होइन। अब कति छ थाहा छैन, बुझे होइन, उहाँको भनाइअनुसार त्यो थियो। अब घट्यो बढ्यो के कसो भन्ने कुरो मलाई पनि थाहा छैन, त्यो बुझ्दैन, हामीले टिकट काटेर पठाउने हो, यसै उहाँको हल्दीमा हाल्दैन।
ल सुन न, टिकट गएर सोध्नु म हालिदिन्छु है त।
ल ल ल ल, समीर पाण्डेलाई धेरै धेरै धर्म हुन्छ भन्ने कुरो मैले उहाँकै कुराबाट भेटाइदिएँ, अनि कुरो सुनाइदिइहालेँ होइन। अब जान रहर गरेर बिचल्ली गरेर रोको रोइ गरेर मलाई फोन हानेर रहेछ, अनि म यहाँ तुरन्त बालाजुमा आएर भिडियो बनाइदिइरहेको छु कि।
ए ल ठिक छ, ल केही छैन, म त्यो भिडियो सिडियो मलाई केही यताउति होइन।
ल होइन, अब तल मतलब नभए नि हामीलाई त अब हाम्रो त काम यस्तै हो, हामीले त समाजसेवा गरेको अथवा यताउति गरेको सबै देखाउँदा भोलि जनचेतनामूलक सन्देशमूलक भनौँ अथवा हामीले त हजारौँजनाको उद्धार गर्नुपर्ने हुन्छ नि त तलपट्टि। भोलि हामीलाई यस्ता समस्या परेका मान्छे अरूहरूले पनि सम्झन्, हामीले अरूलाई पनि राम्रो गर्ने बाटो देखिन्छ, त्यही भएर ल।
ल भोलि ए सुन न,
भन्दा
500 रुपियाँ आउँछ अरे,
500।
500 आउँछ अरे, अनि टिकट गर्छ म त्यो हालिदिन्छु है त, 500 प्लस टिकट।
ल ल ल ओके, धन्यवाद। ल ल अहिले राख्छु, ल म के हुन्छ कतिखेर हुन्छ फोन गरौँ। ल ल ल ल। अब गोबिन्द पन्त गुल्मीको उहाँको आमासँग पनि मैले कुरा गराइदिएँ। अब मेरो यहाँ साथी उहाँ हामीले भिडियो बनाएर हामीले गोबिन्द पन्तको कथा, दुःख पीडा सङ्घर्षको कथाहरू हामीले सार्वजनिक गरिसकेपछि सहयोग गर्ने मनकारी भएका भावना भएका साथीभाइहरूले मलाई फोन गरेर ल यस्तो घर जान लागेको मान्छेलाई किन नपठाइदिए भनेर त भन्दै थिएँ, तर तैपनि अब साँच्चीकै हो कि भन्ने लागेको थिएन, क्यालियर हो कि जस्तो लागेको थियो। त्यही भएर आज चाहिँ मलाई फोन पटक पटक आइसकेपछि म फाइनल नै बोल्न आएको थिएँ। अब घर पठाइदिन्छौँ हामी, टिकट पनि काटिदिने भयौँ। लगभग लगभग समीर पाण्डेबाट टिकटको र 500 रुपियाँ समेत गोबिन्दलाई आउनु भइसक्यो तपाईँलाई होइन।
हजुर
अब हामीले के के गर्छौँ अब त्यो पठाउने बेलामा नै थाहा हुन्छ है। र अहिले चाहिँ म रात परेछ, त्यहाँ टिकट बुकिङमा आज पायो भने आज राति नै पठाउँला, राति नै फाल हालेर त किन जानु पर्यो त
हस् हजुर, भोलि बिहान जाने, भोलि बिहान बिहानीको गाडीमा जाने।
हो? बिहान
अब त गाडी पनि छुट्यो होला, 5 बजीभन्दा धेरै बेर त पाइन्न, 5 बजिसक्यो, धेरै भयो, 7 बजिसक्यो, अब त पाइन्न,
5 होइन 7 बजीसम्म, रातिको 7 बजीसम्म गुल्मी जाने टिकट पाउँछ पाउँदैन थाहा छैन, बुझ्नुपर्छ नयाँ बसपार्कमा होइन।
5 बजी।
नयाँ बसपार्कबाट जाने होइन गाडी।
हजुर, पाउँदैन अब।
लु ठिक छ, आज जानु भएन भने नै तपाईँ भोलितिर हामी तपाईँलाई पठाइदिन्छौँ है।
हस्
पठाइदिन्छौँ, उता गएर टक्क आमालाई माया गर्ने, आफू पनि आनन्दले गाउँमा मिलेर बस्ने होइन।
हजुर
अनि बत्ती पनि भयो, गाउँमा आनन्दले बस्ने। अब पहिलाकै गोबिन्द बन्ने के मास्टर रहेछ त यार तपाईँ त, आमाले नि भनिसके पहिलाको मास्टर अब अहिलेको यस्तो भएँ भनेर भन्ने तपाईँ, तर हामीले त भन्दैन।
हो।
हेर्नुहोस्, जिन्दगीमा कहिले दुःख कहिले सुख, कहिले के, कहिले कोही रोडमा आउँछन्, कोही रोडको मान्छे बङ्गालामा पुग्छ, कोही बङ्गालाको मान्छे रोडमा आउँछ। यो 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 समय कुमारलेको चक्र भने जस्तै हो। तपाईँ पिर नमान्नुहोस् होइन।
हजुर
हामी छौँ आफन्त भने जस्तो सोध्न पर्यो क्या तपाईँले।
के गर्ने, दुःख भनेको यस्तै रहेछ, धेरै दुःख पाएँ मैले।
यस्तै हो, दुःख सुख एक दिन आउँछ, सुख लिएर आउला सधैँभरि होइन। अब तपाईँ टेन्सन नगर्नु। अब यो नेपालमा यस्तै छ, नेपालमा यस्तै छ, के गर्ने त अब
मेरो भिडियोहरू नखिच्नु पुग्यो मलाई, म सकिनँ।
हो बिचरा। हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् नेपालमा यस्तो छ, समस्या समस्या, जता घुमे नि समस्या समस्या, पीडै पीडा। तर हामीले दुखी पीडितको घाउमा मलम लगाउने कोसिस गर्दा अगाडि बढिराखेका छौँ। के गर्ने, जन्मेपछि मर्नु छ, मर्नु अगाडि राम्रो काम गरेर मर्नुपर्छ भन्ने कुरो हाम्रो हो। त्यही भएर रूपक बाँसुरी निरन्तर यही काम गरेर अगाडि बढिराखेको छु। तपाईँहरूले पनि तपाईँलाई के भन्नु मन छ?
उसलाई के भन्नु मन छ कि
नतोड्दा पनि चोरो भन्छन्, यो बोरा बोकेपछि कति गाह्रो हुन्छ,
यो चोरलाई नि चोरो भन्छन्।
चोर भन्छ। यो बोरा बोक्ने कामै खत्तम रहेछ अरे, ए यो त खाते हो, यो त चोरै क्या, नचोर्दा पनि चोरको आरोप।
चोर काम गर्न जाउँ कहीँ दिँदैन।
काम गर्न नागरिकता छैन, केही छैन, विश्वास कसैले गर्दैन।
बालेन चालिन जस्तो रोड सफा गर्ने काम गर्थ्यो भने त तपाईँहरूको मुखमा मारै जाँदैन होइन, कामै अब पाउँदैन, प्लास्टिक पाउँदैन, केही पनि भेट्दैन। तर हेर्नुहोस्, असहायको सहाय दैव हुन्छ भने जस्तै तपाईँको भगवान्, तपाईँ घर जानु, तपाईँको भगवान् रूपी आमा हुनुहुन्छ, बुवा हुनुहुन्न भने होइन, आमा हुनुहुन्छ तपाईँको।
त्यही भएर घर जानु लागेको। मलाई बिना फोकटमा पुलिसले 60,000 र एउटा आइफोन चोरेर लग्यो भनेर पैतालै पैताला हानेको कि।
पहिला
तर अस्ति भर्खरको कुरो हो, 4 दिन पनि भएको छैन।
हो र?
तर मैले लगेको पनि होइन, केही पनि होइन, तर आरोप त्यस्तो लगाइदिनु रहेछ क्या। त्यही भएर यो बोरा बोक्ने कामै खतम, त्यही भएर घर जानु लागेको कि म।
ल ठिक छ त। अब टिकट भाडा पनि तपाईँलाई आइसक्यो, मेरो साथीले फोन गरेर भर्खर तपाईँलाई भनिदिइसक्यो हो।
हजुर
टिकट भाडा नि आउने भयो, 500 एक्स्ट्रा पनि आउने भयो हो।
हजुर
अब रूपक मासुले पनि तालपरे 500 रुपियाँ नै दिने हो, धेरै त दिन्न म। हामी त धेरै तपाईँहरू जस्तो धेरै सहयोग गर्नुपर्छ, तपाईँहरू जस्तो मात्र होइन, ठाउँ ठाउँमा गर्नुपर्छ।
घर जसरी पनि घर पुग्न पाए भयो कि भयो, त्यति हो।
ए घर पुग्न पाए भयो हो। ल ल ल,
पैसाको कुरा आमाले पनि त पैसा पठाइदिनु।
उसले बोक्ने बोरा यसो
बोरा बोरा तपाईँको यो बोरा आजदेखि फ्यालिदिने भने होइन, ल फ्यालिदिनु त्यसो अहिलेदेखि।
आजदेखि त मैले यो कुरा फालिदिएँ मैले, यो जाऊ चाहिएन,
होइन। अनि काठमाडौँमा यही बोराले भात मुखमा भात पुग्या होला कि घर लिएर जाने बोरा?
कहाँ पुग्छ, पुग्दैन,
यो त बाध्यता हो नि त, बाध्यता के हो नि त, बाध्यता होला।
ए फालिदिने। अब बाध्यता पऱ्यो, अब त कलम पुरा कलम समाउने होइन, मास्टर गर्न सके मास्टर गरौँला, नत्र घर गएर कृषि काम गरौँला, यताउता भइहाल्छ नि।
अब फेरि कलम समाउने मास्टर, घर गएर पैसा कमाएर दाँत हाल्ने होला नि रूपक सर, दाँत।
दाँत पनि राख्ने हो, आमाको पनि अलिअलि पैसा हुन्छ।
अब त्यही अब त्यो सबै मिलाइदिनुपर्छ। गोविन्दको जिन्दगी अचम्म छ होइन, पहिलाको मास्टर अहिले
अब अब त ढुक्क भयो, अब ढुक्क भयो, अब तपाईँले घर पठाइदिनु नि भयो।
घर जान पायो। ल खुसी हुनु, आजको रात आकाशमा हेरेर आनन्दले त्यो बोरा पनि फ्याल्यो, तर त्यही बोरा सिरानी लाउनु पर्छ लाउन चाहिँ।
लाउन फालिदिने, मैले यो बोरै फाल्नु।
आनन्दले आकाश हेर्नु बस्नुहोस्, तपाईँलाई भोलिसम्ममा हामी घर पठाइदिन्छौँ है त।
हस्।
ल अहिले म घर जान्छु, छुट्टी।